Another Tuesday and I am back with fresh new episode of Excuse Me. You are now watching Himalaya Television SD and Excuse Me चाहिँ तपाईहरुको टेलिभिजन स्क्रिनमा हरेक ट्युसडे 9:30 बजे आउने गर्दछ। So I love this show because I get chance to explore so many new places. Today I am here at Hukka Maiti Devi र अहिले चाहिँ म यहाँ गेम जोनमा छु। Hukka used to be a very famous restaurant and it still is. अहिले यहाँ धेरै कुरा अपग्रेड भएको रहेछ। एकदमै रमाइलो लागिरहेको छ मलाई यहाँ आएर पर्टिकुलर कुराहरू कभर गर्न पाउँदा। सो अहिले चाहिँ म गेमिङ जोनमा छु र जति जति तल्ला चढ्दै गयो यो ठाउँको अझै इन्ट्रेस्टिङ कुराहरू हामी पाउँदै जान्छौँ। Foods are amazing, ambience is just wonderful here. So अरू के के रहेछ त यहाँको speciality, let's go and find out. Alright, you are watching Excuse Me only at Himalaya Television SD, and when it's about covering the restaurants, it's my favorite. So I am here at Hukka, as I already said. र म चाहिँ यहाँ one of the owners सँग छु. Let's talk with him. Hello, Dai.
Hello, I'm fine.
How are you?
How are you?
I'm fine, thank you so much. So यस्तो प्राइम लोकेसनमा रेस्टुरेन्ट चलाइराख्नु भएको छ, इन्ट्रेस्टिङ, च्यालेन्जिङ के फिल हुन्छ?
अब रेस्टुरेन्ट भन्ने बित्तिकै एउटा अब च्यालेन्जिङ जबै हो होइन। अब यो एउटा ओनरसिप लिनलाई पनि होइन सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ होइन। इभन स्टाफिङदेखि लिएर यहाँको फुडहरूदेखि लिएर होइन, यहाँको एम्बियन्स सबै कुराहरूलाई लिएर होइन गर्नुपर्ने हुन्छ। तर त्यो चाहिँ अब च्यालेन्जिङै छ, प्लस रमाइलो पनि छ।
We can see that. So Hukka भने चाहिँ अब I'm not that old, but म टिनेजमा हुँदाखेरि मैती देवी उता चोकैमा हुने गर्थ्यो, अनि त्यहाँ चाहिँ भ्याइ नभ्याइ को पहिला बस्ने को पहिला उठ्ने कम्पिटिसन हुन्थ्यो। त्यहाँबाट यहाँ सर्दासम्मको स्टोरी हामीसँग सेयर गर्नुहोस् न।
त्यहाँ हामीले धेरै टाइमसम्म गऱ्यौँ, राम्रै चलिरहेको थियो। अनि लास्ट टाइम अब यो सबैलाई थाहा छँदैछ होइन, यो अर्थक्वेकको कारणले त्यहाँको प्रपर्टी अलिकति डिस्ट्रोय भयो। अनि त्यसपछि हामीले अब नयाँ प्रपर्टी नयाँ ठाउँमा होइन, नयाँ इन्भाइरोमेन्टमा गरौँ होइन, फ्यामिली इन्भाइरोमेन्टसहित राम्रो कस्टमरहरूलाई होइन राम्रो तरिकाले गरौँ भनेर अनि अहिले चाहिँ हामी चाहिँ यहाँ स्टार्ट गरेको। जस्ट अब यो हामीले स्टार्ट गरेको पनि धेरै भएको छैन, जस्ट गोइङ अन।
सो हुक्का चाहिँ हुन्छ नि एकचोटि ब्यान्ड भएर कस्तो ट्रबल पनि भएको थियो। अब तपाईँहरूको त रेस्टुरेन्टको नाम नै यही, हाइलाइट नै यही थियो यहाँको। काठमाडौँमा फ्यु ठाउँमा मात्र हुक्का सर्भ हुन्थ्यो त्यहाँ, अनि त्यसमध्ये यो चाहिँ one of the best, best out of best नै थियो विदाउट एनी डाउट। त्यो मैले आफ्नो आफैले एक्सपिरियन्स गरेको कुरा हो। सो त्यो टाइममा कस्तो किसिमको च्यालेन्जहरू फेस गर्नु पऱ्यो एज अ ओनर तपाईँहरूले? इभन अर्थक्वेकले तपाईँहरूको त्यस्तो राम्रो प्रपर्टी, त्यस्तो राम्रो त्यो एन्सियन्ट एउटा टाइमको भाइब दिने खालको प्रपर्टी थियो, त्यसले तपाईँहरूलाई कतिको असर गर्यो अनि बाउन्स ब्याक चाहिँ कसरी हुनुभयो?
अब त्यो टाइममा चाहिँ अब हामीलाई अलिकति प्रब्लम थियो होइन, हुक्का अब ल्याउनलाई यताउता गर्दाखेरि। अब अहिले चाहिँ हामीले जहाँ पनि मार्केटमा इजिली एभाइलेबल छ होइन। अब त्यसमा अब नो डाउट होइन, जस राम्रै छ। त्यस्तो मैले क्वेसन बिर्सेँ।
No problem. So तपाईँहरूले त्यो बाउन्स ब्याक गर्ने च्यालेन्ज चाहिँ अब त्यहाँ त एकदमै एन्सियन्ट प्रपर्टी, त्यो एम्बियन्स नै छुट्टै, एकदम मौलिकता टाइपको फिलिङ आउँथ्यो नि त, एकदमै नेपालको इभन टुरिस्टहरूको पनि कति भिडभाड लाग्थ्यो, स्पेसालिटीहरू कति थियो। त्यहाँबाट यो नयाँ एम्बियन्समा आउँदा कम्प्लिटली डिफ्रेन्ट होइन, बारहरू पनि इन्टरनेसनल स्ट्यान्डर्डको सेट गर्दा, इभन अहिले यहाँ फर्निचर्सहरू पनि त्यहाँभन्दा यहाँ धेरै भिन्न छ नि त। केही कुरा गुमाइयो कि बाउन्स ब्याक हुनलाई कतिको च्यालेन्जिङ थियो?
च्यालेन्जिङ थियो होइन। अब हामीले त्योभन्दा अझ बेटर दिने कोसिस गरिरहेको छौँ अहिले चाहिँ होइन। होप कस्टमरहरूले राम्रो फिडब्याक दिनुहुन्छ होला सायद।
फिडब्याक त पक्कै पनि राम्रो छ, केही पनि हराएको छैन, बट स्टिल त्यो पुरानो एम्बियन्स खोज्ने, पुरानो ठाउँको कुरा गर्ने कस्टमर्सहरू छन्?
त्यो छ होइन। अब सधैँभरि एउटै सेम गरेर पनि भएन। अब हामीले अब अर्थक्वेकको कारणले त्यसरी गुमायौँ त्यो प्रपर्टी होइन। त्यसरी अब त्यही फिल दिने हिसाबले हामीले चाहिँ यहाँ पनि गऱ्यौँ। अझ इन्टरनेसनल एक्सपोजर हुने टाइपको एउटा एम्बियन्स क्रिएट गरेर हामीले गरिरहेछौँ।
सो तपाईँ त यहाँको ओनर मात्र नभएर you're multitasker, cook पनि हो तपाईँ, कुकको भूमिका पनि निभाउनुहुन्छ। So what do you cook specially, तपाईँको स्पेसालिटी के के हो?
म चाहिँ स्पेसली चाइनिज प्लस कन्टिनेन्टल हो होइन, मल्टी क्युजिन भनौँ न होइन। अब हामीले अहिले यो रेस्टुरेन्टमा पनि मल्टी क्युजिन फुडहरू नै राखेका छौँ। किनभनेदेखि अब मान्छेहरूले यहाँ आएपछि होइन सबै कुराहरूको सबै फुडहरू होइन त्यो पाओस् होइन, त्यो हिसाबले हामीले चाहिँ अब यो रेस्टुरेन्टलाई चाहिँ मल्टी क्युजिन रेस्टुरेन्ट भनेर एउटा म चाहिँ त्यो हिसाबले जान चाहन्छु।
सो तपाईँले चाहिँ आफैले बनाएको डिसहरूमध्ये सबभन्दा सेटिस्फाइङ चाहिँ के लाग्छ? यो चाहिँ म एकदम बेस्ट आउट अफ बेस्ट बनाउन सक्छु भने जस्तो के लाग्छ? Please name few.
यस्तो हो, फुडहरू भनेको अब क्रिएटिभ होइन, it's a kind of art हो होइन। अनि सेफहरूले जति पनि फुडहरू बनाउँछ होइन, सबैमा उत्तिकै मन दिएको हुन्छ, मन दिएर बनाएको हुन्छ होइन। लास्ट टाइम मैले एउटा क्रिएट गरेको छु एउटा डिस होइन, त्यो चाहिँ ड्रागन फ्लाई भन्ने चिकन होइन, ड्रागन फ्लाई चिकन। अनि त्यो चाहिँ भर्खरै हामीले अब मेनुमा राख्ने तयारी गर्दैछौँ। होप त्यो सबैलाई मनपर्छ होला।
सो रेस्टुरेन्ट बिजनेस बाहेक तपाईँ अरू केहीमा पनि इन्गेज हुनुहुन्छ कि? तपाईँको करियर कसरी स्टार्ट भयो? तपाईँको ब्याकग्राउन्डको बारेमा केही सुनौँ न।
मेरो चाहिँ कस्तो छ भनेदेखि म यो फिल्डमा लागेको चाहिँ अराउन्ड 15-16 इयर्स भयो है। अनि मैले करियर स्टार्ट गर्दाखेरि चाहिँ होटल अन्नपूर्णबाट स्टार्ट गरेको। त्योभन्दा अगाडि अब के अरे उतिर इन्स्टिट्युटतिर डिप्लोमा कोर्सहरू गरेँ। अनि यो फिल्डमा अझ राम्रो मलाई इन्ट्रेस्ट जाग्दै गयो होइन। अब कन्टिन्यू गर्दा गर्दै अनि यहाँ चाहिँ अब यो स्टेजसम्म आइपुग्यो होइन। अहिले हामीले एउटा टिम भएर यो हुक्काज भन्ने होइन फेरि रिबिल्ड गरेका छौँ होइन।
पक्कै पनि म त्यो पक्का खान आउँछु। And whatever you have been doing, it's amazing. Please keep up the good work and thank you for talking with us.
Thank you so much.
Thank you so much. तपाईँसँग सानो कुरा गरौँ न है, बस्नु न। What's your name?
My name is Saban KC.
So तपाईँको अनरले चाहिँ मलाई one of the special drink पठाइदिन्छु भन्नुभएको थियो। What's this?
This is called ice latte.
यो चाहिँ तपाईँहरूको के बेस्ट सेलर मध्ये एउटा पर्छ हो?
एउटा पर्छ।
सो के के युज गर्नुभएको छ यो बनाउन? सेयर गर्न मिल्छ भने गर्नुहोस् न।
यसमा चाहिँ मिल्क, कफी हैन, अनि मैले चाहिँ फ्लेभर युज गरेको छु अहिले भेनिला फ्लेभर। यो सेक गरेर बनाएको ड्रिङ्क हो, आइस सेक एन्ड कफी हो यो।
तपाईँ एकदम बरिस्टा ट्रेन मान्छे हो कि गर्दै गर्दै सिक्नु भएको?
म एक्चुअली दुबईमा गरेर आएको हो, 1.5 इयर मैले गरेर आएको हो। म अब बिएचएम स्टुडेन्ट हो, अनि त्यसमै अब प्लस मैले अब उता ट्रेनिङ गरेर अनि यो सिकेको सबै कुरा।
That's pretty cool. अनि यो हेर्दै अब एकदम मिठो छ होइन। अनि एफोर्ट चाहिँ कति लाग्छ यस्तो ड्रिङ्कहरू बेस्ट सेलर बनाउनको लागि?
खासै एफोर्ट त लाग्दैन हैन, सबै अब इन्ग्रिडियन्ट हामीसँग भयो भने बनाउन त्यति एफोर्ट चाहिँ लाग्दैन। हल्का अब टेक्निकहरू युज गर्ने हो हैन। अब कसैले स्विट मनपर्छ, कसैलाई मन पर्दैन, त्यसमा अब गेस्ट अनुसारले हामीले ड्रिङ्क्सहरू बनाउने हो।
हातको पनि कुरा होला, आफ्नो कला आर्ट भन्छ नि।
यसमा त अब खासै आर्ट हुँदैन। अब जस्तै हामीले क्यापुचिनोहरू बनायो भने चाहिँ त्यसमा चाहिँ लाते आर्ट हुन्छ, त्यो लाते आर्ट गर्नुपर्छ। र जस्तै हामीले अब दुई तिन थरी हुन्छ, कसैले हार्ट बनाउँछन्, कसैले स्वान बनाउँछन् हैन, कसैले चाहिँ अब फ्लोरेट बनाउँछन् हैन। सब आफ्नो डिजाइन हुन्छ, दुई तिनवटा डिजाइनहरू हुन्छ, त्यही नै हामीले क्यापुचिनो लाते आर्ट बनाउने हो।
टेस्ट it, मलाई हेर्दै एकदम खान मन लागिसक्यो। It's very good. Thank you so much.
Welcome.
So यो बाहेक तपाईँहरूको अरू स्पेसल ड्रिङ्कहरूमा के के पर्छ?
नर्मल्ली हाम्रो चाहिँ अब क्यापुचिनो हट ड्रिङ्क्सहरू जान्छ, अनि आइस अमेरिकानोहरू, अनि अमेरिकानो हट। म्याक्सिमम् जाने भनेको चाहिँ क्यापुचिनो र यो कोल्ड कफी एउटा, अनि अमेरिकानोहरू, ब्ल्याक कफीहरू।
सो समरको बेस्ट सेलर चाहिँ यही हो।
यही नै हो।
Okay, thank you so much for serving me this and great talking with you.
Thank you so much.
So guys, I am shooting here at Hookahs and म चाहिँ अहिले लाउन्जमा छु। This is dedicated to family, यो पर्टिकुलर एरिया चाहिँ भनेर भन्नुभयो। So I am here at with one of the regular customers. So let's talk with her. Hello ma'am, how are you?
Hi, I'm fine, thank you so much.
So do you come here regularly?
Frequently.
So केले तान्छ तपाईँलाई यहाँ? What do you like about this place?
The ambience about this place, the atmosphere, the family surroundings, it's the best part of Hookahs.
So do you live nearby or कहाँदेखि आउनुहुन्छ?
I live nearby, Maitideviबाट आएको म।
सो यहाँ चाहिँ हजुरलाई फुड ड्रिङ्क्सहरूमा चाहिँ के मनपर्छ? यहाँ आउने कस्टमर्सहरूलाई के रेकमेन्ड गर्नुहुन्छ तपाईँको साइडबाट?
Although food त सबै मिठो छ, but Timur chicken and drinks, but the coffee राम्रो छ यहाँको।
I heard a lot about त्यो कफी स्पेसालिटी यहाँको। मैले पनि एउटा आइस ल्याटे चाहिँ खाने मौका पाएँ। तपाईँ चाहिँ के प्रिफर गर्नुहुन्छ ड्रिङ्कमा?
Iced mocha,
अनि फुडमा चाहिँ तपाईँले फर्स्ट अर्डर गर्ने के हो after seeing the menu?
chicken chilli.
यहाँ चाहिँ बिहान बेलुका दिउँसो कुन टाइममा आउन रेगुलर हुन्छ, जस्तो तपाईँले भन्नुभयो फ्रिक्वेन्टली आउने?
Evening time most preferably.
So अनि यहाँ चाहिँ गेमिङ जोन्सहरू छ होइन, अनि यो त अब यो पर्टिकुलर लाउन्ज त फ्यामिलीकै लागि भनेर बनाएको रहेछ। सो कहिलेकाहीँ तलमाथिको इन्भाइरोमेन्टले गर्दा डिस्टर्बेन्स त्यस्तो केही फिल हुन्छ?
त्यस्तो छैन, happening place,
अनि what about the service of this place?
good, excellent.
So thank you for talking with us and यहाँ आउनु हुँदो रहेछ फ्रिक्वेन्टली, खुसी लाग्यो सुनेर। Please watch this interview at Himalaya Television HD soon. Thank you so much.
Thank you so much. Thank you so much. Bye.
Alright guys, so I'm here at Gaming Zone and here some handsome boys are playing this particular game called snooker, जुन चाहिँ मैले कहिले पनि खेला पनि छैन र मलाई यसमा के हुन्छ पनि थाहा छैन। So let's talk with them. Hi, how are you?
Hi, I'm fine.
So you play this regularly?
Yeah, sometimes होइन, माइन्ड फ्रेस गर्नलाई चाहिँ खेल्नुपर्छ होइन। यो एकदम राम्रो छ होइन, एकदम प्रोफेसनल्ली यसलाई पनि धेरैले लिइरहेछ होइन। तर यो स्टुडेन्टहरूको लागि अनि यो जब होल्डरहरूको लागि होइन, कहिले यसो माइन्ड फ्रेस होइन, अरू गर्ने हुन्छ नि, अब यताउता माइन्ड यता बोरिङ भएको बेला चाहिँ राम्रो छ टाइम पास।
तपाईँले मैले जस्तो रेगुलर खेल्ने त होइन भन्नुभयो, बट तपाईँले जहिले जुन अहिले यो सर्ट हान्नुभयो नि, त्यो त एकदम प्रोफेसनल्ली हान्ने पाराले हान्नुभयो नि त।
हजुर, त्यो सिकेर नै। हजुर, यो पुलमा फेरि टाइम लाग्छ, हल्का प्र्याक्टिस पनि लाग्छ होइन। अनि त्यो टाइम अनुसार चाहिँ अब खेल्नुपर्छ, कहिले कसो त्यही अनुसार सिक्दै गएको हो।
ओके, सो यहाँ अल टोटल कतिवटा हुन्छ स्ट्राइकर बाहेक यो हुने कतिवटा? 15?
15 भन्नाले पनि यो ठ्याक्कै चाहिँ होइन थाहा भएन, तर 8 बल पुल भन्ने हुन्छ, 9 बल पुल, त्यो हिसाबमा हुन्छ। तर नेपालमा चाहिँ 2 प्लेयरमा बढी फोकस छ।
ओ, साइज वाइज फरक पर्छ, जस्तै यो टेबलमा एकदम धेरै हुन्छ।
हजुर, यो स्नुकर पऱ्यो, यो चाहिँ होइन, यो चाहिँ पुल पऱ्यो। योमा चाहिँ अब आफ्नो उ छ, यो एकदम प्रोफेसनल्ली यो पनि गुड छ होइन। बोथ are एकदम राम्रो छ, खेल इन्जोय गर्न सकिन्छ खेलेर होइन, त्यही हो।
अलराइट, सो मैले खेला पनि छैन, मलाई खेल्न पनि आउँदैन, बट I guess तपाईँसँग सिक्न पर्न सक्छ यो खेल्नको लागि। Since I am already here, यो पुल भन्ने कुरा चाहिँ मैले एकदम कुल वर्ड हो अमङ टिनेजर्स भनेर धेरै हल्ला सुनेको थिएँ।
एकदम राम्रो छ नि, माइन्ड पनि एकदम फ्रेस बनाउँछ होइन। यो फेरि प्रोफेसनल्ली पनि यो धेरै होइन, इरफान रिज जस्तो मान्छेहरूले पनि खेलेको छ होइन, सुलेमान जस्तोले पनि खेलेको छ होइन। अब सेल्बी छ होइन, राम्रो छ, उनीहरूले प्रोफेसनल लगिरहेछ। नेपालमै पनि यो प्रोफेसनल्ली खेलिरहेछ, तर सिकेर हल्का माइन्ड फ्रेस गर्न झन् बेटर छ।
तपाईँले यतिचोटि माइन्ड फ्रेस भन्नुभयो, I really need to make my mind fresh. So मैले चाहिँ अब तपाईँसँग सिकेर खेल्नै पऱ्यो। I come back to you later है त।
ए हवस् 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 त।
Thank you so much for talking with us.
A welcome.
So अलिक भर्याङ चढ्ने एफर्ट चाहिँ लाउनुपर्छ, but I promise it's a worth. म चाहिँ भर्खर यहाँ गेमिङ जोनको भरपुर मजा लिएर माथि आएँ र it's a family lounge. So family लाउन्जमा चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्ट पनि हुन्छ र good food are obviously heart and soul of this place. कफीहरू एकदम मिठो छ, ड्रिङ्क एकदम मिठो छ भनेर फिडब्याक पाएको छु। So let's go and find out in कस्तो रहेछ कफिज एन्ड फुड, दुवै कुरा हामी पक्कै टेस्ट गर्नेछौँ। So let's go. Alright guys, shooting at Hukka is going really fun and interesting and I'm with one of the youngest member of family. यहाँ चाहिँ यहाँ ओनरसिपमै हुनुहुन्छ एकदमै सानो नानी हामीसँग। Excuse me, what's your name?
My name is Anishka Kaushik.
कति क्लासमा पढ्नुहुन्छ?
3.
3 क्लासमा पढ्नुहुन्छ। आज स्कुल छुट्टी भयो? अनि छुट्टी नभए तपाईँ यहाँ कसरी आउनुभयो? सो तपाईँलाई यहाँ के खान मनपर्छ?
Momo.
Momo मात्र मनपर्छ कि अरू केही पनि मनपर्छ? अनि ड्रिङ्कमा चाहिँ के मनपर्छ?
Mojito.
Mojito मनपर्छ, भर्जिन मोहितो। ओके, हाई फाइभ फेरि एकचोटि and thank you for talking.
Turn to Chef Sawarni. Oh my God, I'm feeling so अर्कै वर्ल्डमा छु जस्तो लागिरहेको छ since I am wearing this hat for the first time in my life because I hate cooking, I only love eating. यो कुरा मैले धेरैचोटि भनेको छु। The staff here are so welcoming and so friendly. So उहाँहरूले चाहिँ मलाई किचनभित्र यो क्याप लगाइदिनु भयो। So I am going to talk with one of the kitchen staff right now. Excuse me दाई, के गर्दै हुनुहुन्थ्यो?
हजुर नमस्ते।
बिजी हुनुहुन्थ्यो?
बिजी हुनाले यसो अलिअलि सरसफाइ हाइजिन हेर्दैछु।
यही कन्टेक्समा जोड्न चाहेँ, यो क्याप चाहिँ हुन्छ नि किचनभित्र सबैलाई लगाइदिन्छ नि, त्यो चाहिँ के कारण, क्लिनिनेस मात्र हो कि अरू पनि कुनै रिजन छ?
यो चाहिँ एउटा सबैभन्दा कुरो हाइजिनै हो। किचनमा सबै हाइजिनै हेरिन्छ सबैभन्दा पहिला चाहिँ। अनि अर्को भनेको जब यो ह्याट लगाएपछि एउटा सेफ भन्ने पनि चिनिन्छ, अर्को एउटा पर्सनालिटी पनि देखाउँछ। अनि अरू भनेको चाहिँ अब जस्तो हामीले ह्याट लगाएपछि के हुन्छ भने हाम्रो एउटा चाहिँ हाइजिन मेन्टेन भयो, त्यसमा चाहिँ अब हाम्रो हेयरहरू झर्ने ओर्ने खानाहरूमा पर्ने त्यसमा कम्प्लेनहरू आउने हुन्छ, त्यसलाई एउटा प्रिभेन्ट गर्ने काम पनि गर्छ।
So nice, thank you for providing this information. And inside kitchen तपाईँको जब चाहिँ के हो त? What do you do?
मेरो यहाँनिर जब त कुकिङ नै हो।
So किचनभित्र पनि डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ नि होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ लाइक स्पेसालिटी किचनभित्र कुनै क्युजिन तपाईँको स्पेसालिटी छ कि ओभरअल तपाईँले के गर्नु मनपर्छ किचनभित्र?
ओभरअलमा हेऱ्यो भने मभन्दा सिनियर एकजना दाइ पनि हुनुहुन्छ, त्यस पछाडिको सिनियर चाहिँ म आफै नै हो। अनि मभन्दा तल चाहिँ 3-4 जना भाइहरू पनि छन्। अनि आज चाहिँ अब दाइ हुनुहुन्न, मै नै हो यहाँनिर हेर्ने।
सो अघि एउटा डिस ट्राई गर्ने मौका पाएको थियो हामीले, चाहिँ तपाईँले बनाउनु भएको?
फ्लाइङ ड्रागन चिकन। हजुर हो।
You made that?
Yeah sure,
Oh my God, that was wonderful, that was really wonderful. हामीले त्यो टेस्ट कहीँ पनि पाएको थिएनौँ टाउनभरि।
thank you so much,
so तपाईँको हात चाहिँ अब I don't know केले बनायो, बट it's wonderful. अनि त्यसको केही स्पेसालिटी इन्ग्रिडियन्ट्सहरू अरू बनाउने वेहरू, अब हुन त सेफले आफ्नो कुराहरू सेयर गर्दैन, बट स्टिल हल्का आइडिया दिन मिल्छ कसरी बन्छ त्यो भनेर।
thank you. त्यसमा चाहिँ फ्लाइङ ड्रागन चिकन चाहिँ एउटा ब्रेस्ट पार्ट युज हुन्छ। त्यसमा चाहिँ एउटा ब्रेस्टलाई 5 पिस राखिन्छ, त्यो चाहिँ भनौँ न अलिकति मोटो मोटो स्लाइस पनि होइन, त्यो जुलियन टाइपकै अलिक ठुलो काटिन्छ। अनि त्यसको लागि चाहिँ ब्याटर बनाउने हो सबैभन्दा कुरो। अब ब्याटरको लागि चाहिँ इन्ग्रिडियन्ट्सहरू भनेको फ्लोर भयो, कर्नफ्लोर, फ्लोर, अनि कर्नफ्लोर चाहिँ मोर देन फ्लोर, फ्लोरभन्दा अलिक बढी हुनुपऱ्यो। अनि त्यसमा भनेको सिजनिङ गरिन्छ, सल्ट एन्ड पेपर र लिटिल ओइल राखिन्छ, त्यति नै हो त्यसको ब्याटर बनाउने। अनि वाटर राख्ने, त्यसले एउटा ब्याटर बन्यो। अनि चिकनलाई फेरि म्यारिनेसन गर्ने, थोरै सल्ट पेपर ओइल राख्ने, अनि त्यसलाई चाहिँ डिप गर्ने, त्यसमा राखेपछि त्यसमा ब्याटरमा हाल्ने अनि डिप फ्राई गर्ने हो। अनि साइडमा इन्ग्रिडियन्ट्स हुन्छ, त्यसमा चाहिँ भनेको फ्रेस हर्ब्स सिलेरी हुन्छ, अनि त्यसपछि गार्लिक, स्लाइस गार्लिक हुन्छ, त्यसपछि julienne onion, tomato, green chilli, यतिलाई चाहिँ सते गर्ने। साइडमा एक ठाउँमा चिकन फ्राई हुँदै गर्छ, अनि साइडमा चाहिँ त्यो तातिने बित्तिकै अलिकति गोल्डन ब्राउन भएपछि त्यसलाई निकाल्ने, अनि त्यसमा सते गर्ने, अनि थोरै सिजनिङ गर्ने, त्यति नै हो।
ओके, अनि तपाईँले त्यो सँगै एउटा अचार पनि दिनुभएको थियो, त्यो टेस्ट चाहिँ that was really amazing.
ड्रागन
टिमुर बढी पाएको थियौँ हामीले त्यसमा।
हजुर
सो त्यो पनि तपाईँले बनाउनु भएको हो कि अरू कसैले बनाएको?
हजुर मैले नै हो।
तपाईँको अब हातको चाहिँ फुर्सदले एकदमै दिनभरि बस्ने गरी खानै आउनुपर्छ जस्तो छ। Anyways, it's really wonderful talking with you and the food was also really amazing. Thank you for sharing your things and thank you for talking with us.
Thank you, bye bye.
So guys, you are watching Excuse Me only at Himalaya Television HD and I am with one of the owner again. Let's talk with him. Hello.
Hello, I am fine.
के छ दाइ?
How you doing?
All good, thank you so much. So म चाहिँ तपाईँको एकदम लोयल अनि पुरानो कस्टमर हो, if you remember. So हुक्काज त्यहाँदेखि यहाँसम्म आउँदा कस्तो जर्नीहरू पार गर्नु पऱ्यो तपाईँहरूले?
Okay, हुक्का उताबाट यतासम्म हामीले पार गर्नुपर्दा धेरै लङ भयो, जुन कस्टमरहरूलाई आजको दिनमा I guess एकदमै ट्रबलहरू लिनु पऱ्यो होला। अब रेस्टुरेन्ट अब सायद भुइँचालो अगाडिदेखि हाम्रो बन्द भएको हो र आज अब भयो भर्खर एक महिना जति खोलेको। सो I guess अब चाहिँ राम्रै होला।
डेफिनेटली अब मलाई थाहा हुने बित्तिकै म दौडेर आइहालेँ होइन। त्यस्तै गरी आउने मान्छेहरू पक्कै पनि अनकाउन्टेबल नम्बर्समा होला, किनभने I remember my teenage days जहाँ चाहिँ हुक्काजमा बस्नको लागि हामीले पालो कुर्थ्यो, सिटहरू खोज्थ्यो, प्री बुकिङ गर्थ्यो। सो बाउन्स ब्याक हुन चाहिँ कतिको च्यालेन्जिङ थियो? हुन त रेस्टुरेन्ट बिजनेस च्यालेन्जिङ नै छ आजकल, बट स्पेसली तपाईँहरू बिङ अ ब्रान्ड तपाईँहरूलाई बाउन्स ब्याक हुन कतिको च्यालेन्जिङ थियो?
Let's say पहिला हुक्काज हामीले खोल्नु चाहिँ खोल्यौँ होइन, तर त्यतिखेर हाम्रो पनि अभियसली एमेच्योर पिरियडै थियो होइन, but also we did it I guess. अब भर्खर एक महिना जति भयो लन्च भएको होइन, अहिले पनि still we are struggling as well होइन। हामी अहिले प्रोफेसनल छैनौँ, सो हामीलाई चाहिँ होइन हाम्रो पुरानो कस्टमरहरू प्लस नयाँ कस्टमरको हेल्प चाहिँ अभियसली चाहिन्छ। That's why you are here.
Yeah, definitely. So एकदमै रमाइलो लाग्यो यो बाउन्स ब्याक भएको देखेर। त्यही पनि यति धेरै कुराहरू अपग्रेड भएको रहेछ, गेमिङ जोनदेखि लिएर फ्यामिली इन्भाइरोमेन्टदेखि लिएर lots of things, amazing food as always. So all the very best and thank you for talking with.
Okay, thank you.
Alright guys, it was so much fun to shoot this particular episode. जुन म सधैँ भन्ने गर्छु, as you can see the smile on my face after coming to any restaurant and covering different features of it. यहाँको फुड त it has always been amazing र फुड बाहेक यहाँको अरू स्पेसालिटी भनेको चाहिँ gaming zone is really interesting. We have so many games available, specially यो पुल र स्नुकर्सले एकदमै मार्केट लिएको रहेछ। टिनेजर्स टु जब होल्डर्स सबैजना माइन्ड फ्रेस गर्ने हिसाबले पनि यहाँ आउनु हुँदो रहेछ। र Hookahs being a brand has been always one of the favorite restaurant. धेरै जस्तो मान्छेहरूको, टाउनको धेरै जस्तो मान्छेहरूको यो फेभरेट रेस्टुरेन्टकै रूपमा गनिन्छ र अहिलेको झन् revise version is so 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 amazing. Please come and visit this place. The foods are uncomparable and it's really wonderful. त्योभन्दा माथि कुनै वर्ड हुन्छ भने त्यो हिसाबले पनि रेटिङ दिन्छु होला। Some special foods are going to be launch soon, so come visit with your friends and family at your free time. So next week हामी आउने नै छौँ यस्तै केही नयाँ कन्टेन्ट लिएर। Till then keep watching Himalaya Television HD. अहिलेको लागि एक्सक्युज मीको सम्पूर्ण कास्ट एन्ड क्रू सहित म पनि बिदा चाहन्छु। नमस्ते।